हामीले पाएको डेमोक्रेसीलाई कवच जस्तो पहिरेर भोलिको दिनदेखि हामी पुतला दहन गर्ने प्रोग्राम पनि सुरु गरिरहेको छौँ। र सबै यही मिडिया मार्फत सम्पूर्ण 31वटै ठुमलाई हामी निवेदन पनि गर्न चाहन्छौँ कि तपाईँहरूको प्रत्येक क्यौँ क्यौँमा ल्याङसङ तामसाङको पुतला बनाएर दहन गर्नुपर्ने यो प्रोग्राम तपाईँहरू समक्ष राखिरहेका छौँ र यसलाई तपाईँहरू प्रत्येकले पालन पनि गरिदिनुहुन्छ भन्ने विशेष आशावादी हामी छौँ। र यसरी नै हाम्रो जुन चौथो दिन बितिसक्दा पनि यो आमरण अनशन कुनै इनिसिएटिभ विभागीय अविभागीय कुनै पनि क्षेत्रबाट यसको सठिक पहल नभएको हुँदा आज बिहानखेरि हाम्रा टोलीहरूले दिनपर्ने डिएम साहबलाई अर्जी पत्र चढाइसकेका छौँ। सँगै चिफ मिनिस्टर ममता ब्यानर्जीलाई पनि हामीले बिहानै सम्पूर्ण कागजपत्रहरू हामीले सब्मिट गरिसकेका छौँ। र विशेष गरी आजसम्म यो परिस्थितिसँग जुझ्दै आएको प्रत्येक लेप्चा जातिको एउटै आकाङ्क्षा, हामी विशेष गरी यो जमातले, यो समूहले एउटै कुरो बताउँछ कि हामी एकतामा जिउने जाति हौँ, हामी एकतामा एकबद्ध रहन्छौँ भन्ने स्पष्ट यो देखा परिरहेको छ। बितेको समयदेखि हामीले एउटै माग लिएर ल्याङसङ तामसाङ चेयरम्यानले राजीनामा दिएको हुनपर्छ भन्ने विशेष मागलाई अझ उग्र रूप लिएर हामी अझै अग्रसर बनिरहन्छौँ। जबसम्म ल्याङसङ तामसाङले चेयरम्यानको पदबाट राजीनामा दिँदैन तबसम्म हाम्रो आमरण अनशन जारी रहनेछ। त्यो दिनसम्म जतिसम्म हाम्रो शक्ति र सामर्थ्य हाम्रो स्वास्थ्यले साथ दिएसम्म हामी अग्रसर बनिरहनेछौँ। यो पुतला दहन गर्न पर्ने अवस्था पनि ल्याङसङ तामसाङले सिर्जना गरेको हो नि त। आज तिनले भन्दै हिँड्दैछन्, लेप्चा भाषामा भन्छ गोरे तुङली तुङसोङ, साँच्चै नै हो रहेछ। ऊ यति सोझा रहेछ मान्छे, हामीले देख्यौँ त। बिहान यहीँबाट पास भए यो पक्षमा हेर्ने तिनकोमा आँटै थिएन। यहाँ बस्ने पक्षको त्यतिको राप रहेछ भनेर हामीले फिल गऱ्यौँ। तिनको यो अनैतिक व्यवहारप्रति हामी अति नै दुखी छौँ। तिनले प्रचार गरेको, तिनले भन्दै हिँडेको गाउँ गाउँमा अशान्ति क्रिएट गरेको यो हामीले आलो हाम्रो अगाडि प्रष्ट भइरहेको छ।
तपाईँहरूको कार्यक्रम चाहिँ यहाँ मात्रै पुतला दहन गर्ने कि ठाउँ ठाउँमा हो?
ठाउँ ठाउँमा हुन्छ, जहाँ जहाँ हाम्रो ठुम छ, ठुमको प्रत्येक प्रत्येक शाखा यानि क्यौँ भन्छौँ, त्यो लेभलमा पनि हामी पुतला दहन गर्नेछौँ भोलिदेखि।
चाहिँ लेप्चा हो र उहाँ चाहिँ ब्यागमा बसेर आज हामीले जो थाना अगाडि हामीले जो भोक हडतालमा बसिरहेको छ, त्यो नानीहरूलाई त्यो भनौँ भने उनीहरूलाई केही थाहा पनि छैन। यो बिचमा के भएको छ उनीहरूलाई केही थाहा पनि छैन। यसरी चाहिँ अब सिधा सादा नानीहरूलाई कहाँबाट ल्याएर राखेर उहाँहरू बस्दैछ। र हिजो मात्रै एउटा छिरिङ लेप्चाले जुन चाहिँ तपाईँको सामने वक्तव्य दिँदै थियो, त्यो वक्तव्य दिने मान्छे नै करप्ट हो, जो चाहिँ उहाँ चाहिँ कर्मचारी थियो पोस्ट अफिसमा। उहाँले जनताको, हाम्रो जनताको नानीको पोस्ट अफिसबाट आएको भाया भएर आएको जुन चाहिँ पैसाहरू सब चोरेर खायो, साथै नोकरीमा लगाइदिन्छु भनेर आफै जो चाहिँ हिजो वक्तव्य दिने मान्छे नै त्यो भ्रष्ट छ भने उसको लिडर कस्तो होला, यही म भन्न चाहन्छु। र उहाँले चाहिँ झट्टमा झट्ट यो हाम्रोलाई उहाँले बुझेर झट्टै नै उहाँले यति बेला उहाँले त युसुफ छिमिक र दोर्जीले त आएर हाम्रो चेयरम्यानलाई के भएको छ कसो भएको छ भनेर उहाँले भन्नुपर्ने थियो। र अहिले दुनियाँको नजरमा हामीलाई एउटा सानो बनाउनु उहाँले कोसिस गर्दैछ। यो चाहिँ म धेरै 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 एकदम विरोध गर्न चाहन्छु।
आज हेर्नुहोस् उहाँहरूको विचार, उहाँहरूको सोच, उहाँहरूको क्रियाकलाप जसरी बढिराखेको छ। र अब हामी यही भन्छौँ उहाँहरूलाई, यदि अनसन गरेर आथिङ निकाल्ने उहाँहरूको प्रस्ताव छ भनेदेखि हामी पनि यही भन्छौँ, दोजी अनि रुमदेन अनि युसफले सिधा इस्तीफा लेखेको हुनुपर्छ इल्टाबाट। यदि तपाईँहरूले ठिकसँग नेतृत्व दिनु सक्दैन भने किन समुदायको, किन इल्टाको प्रेसिडेन्ट भएर आजसम्म लुकेर बस्छौ? यदि इल्टाको तिमी प्रेसिडेन्ट, सेक्रेटरी, म एक्जिक्युटिभ, म पद अधिकारी, मेरो चेयरको पावर छ भन्ने यदि तपाईँले सोच राख्नुहुन्छ भने तपाईँ त्यो ठाउँबाट झुकेर हाम्रोमा आएको हुनुपर्छ। प्रत्येक समुदायले यदि जोड्ने काम गर्छ भने तपाईँले प्रत्येक क्योङ क्योङमा गएर प्रत्येक समुदायलाई बटुलेर प्रत्येक बेनिफिसियरीलाई तपाईँको रोङ्लीको पैसा यति आएको थियो, तपाईँको स्कुलको पैसा यति आएको थियो, हामीलाई भनेको थियो लेप्चा लाइट स्कुलको केवल 1,20,000 मात्रै भनिएको थियो, तर हामीले एमएलडिबी थ्रु चेयरम्यान हामीले थाहा पाएको 7,30,000 प्लस रहेछ यहाँनिर बजेट, टोइलेट अनि लाइट नाइट स्कुल गरेर। र त्यसले गर्दाखेरि आज यो कुरा जब सार्वजनिक भयो, सत्य कुरा जब सार्वजनिक हुँदै हुँदै आयो, आज जसले सत्य कुरालाई अगाडि लगेर उत्थानको लागि बोलिरहेको छ उसलाई दोषी देख्नु यो सबैले सोच्नुपर्ने कुरा हो। र दुःख लाग्दो कुरा मलाई यही लाग्छ कि हाम्रो समुदायमा यस्ता खालका चण्डालहरू पनि छन् जसले चाहिँ हाम्रो समुदाय बढाउने काम गरिरहेको छ।